म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर चाहिँ हामी हरेक नागरिकमा चाहिँ त्यो चेतना आउनुपर्छ।
तपाईँको आँखाबाट हेर्दाखेरि झापा 5 का मुख्य समस्याहरू के रहेछन् समीरजी?
सबभन्दा ठुलो समस्या चाहिँ यहाँ हुने खाने र हुँदा खानेको ठुलो समस्या देखियो। हेर्नुहोस्, चुनाव पनि ठ्याक्कै फेरि त्यस्तै तरिकाले गएको छ यहाँनिर। श्रमदानको महाअभियान भनेको छौँ, 6 दिन पेटको लागि, 1 दिन देशको लागि गरौँ। विश्वमा हेऱ्यो भने ठुला ठुला कामहरू श्रमदानबाटै भएको छ। चाहे चाइनाको ग्रेट वाल हेर्नुहोस्, इजिप्टको पिरामिड हेर्नुहोस्, अगुवा श्रमदाता श्रमदाता दुईवटा मात्रै हुन्छ र त्यो अगुवा श्रमदाता चाहिँ म हो। फेरि
केपी ओलीसँग सङ्गठन छ, पुरानो पार्टीको सङ्गठन, बालेनसँग चाहिँ सोसल मिडिया छ, सञ्जाल छ, होइन? तपाईँसँग चाहिँ के छ?
मसँग चाहिँ भुइँ मान्छेहरू छन् क्या, आम कृषक मजदुर होइन, गरी खाने वर्ग छ मसँग। म अरू नेताले जस्तो आएर तपाईँलाई यो बनाइदिन्छु त्यो बनाइदिन्छु यस्तो उस्तो भनेर म तपाईँलाई झुटो आश्वासन दिएर 5 वर्ष म भाग्ने खालको मान्छे होइन। पार्टीको झन्डा बोकेर राष्ट्र देशको झन्डा चाहिँ बिर्से होइन पार्टीहरूले, अब त्यसो गर्नु हुँदैन भनेर हाम्रो श्रम संस्कृतिले झन्डा पनि बनायो।
जनतालाई सबै कुरा बुझाएर तपाईँले कति जति भोट पाइन्छ भन्ने आश गर्नुभएको छ?
एकदम जित्ने भोट आउँछ यहाँ।
नमस्कार, हामी झापा क्षेत्र नम्बर 5 को दौडामा छौँ। सिँगै देशको ध्यान यो क्षेत्रतिर छ र यो क्षेत्रमा अहिले यसभन्दा अगाडि पटक पटक निर्वाचन जितेका केपी ओली, योपल्ट नयाँ प्रतिस्पर्धी भएर आएका बालेन, त्यस्तै गरेर नेकपाबाट रञ्जित तामाङ, नेपाली काङ्ग्रेसबाट मन्दरा चिमोरिया लगायत उम्मेदवारहरू हुनुहुन्छ। यिनै उम्मेदवारको बिचमा अलिकति फरक ढङ्गले धरानबाट खाली खुट्टै हिँड्दै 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 एकजना उम्मेदवार आउनुभयो। उहाँको नाम हो समीर तामाङ। समीर तामाङ श्रम संस्कृति पार्टीको उम्मेदवार हुनुहुन्छ र समीरजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ तपाईँको यहाँको चुनावी प्रचार प्रसार अभियान, सुनौँ न एकचोटि तपाईँको आफ्नै मुखबाट।
म चाहिँ अहिले के छु भने मैले झापा क्षेत्र नम्बर 5 वासीलाई जिताउनका लागि भनेर म चाहिँ खाली पैदल यात्रा गर्दै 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 आएँ होइन। अब यो देशमा नेता सधैँ जितिरहने, जनता हारिरहने, यो प्रवृत्तिको अन्त्यको लागि हामीले धरानबाट एउटा क्रान्ति गऱ्यौँ, जो चाहिँ एउटा हर्क साम्पाङ्गे रिभोल्युसन भनेर सुरु भएको थियो होइन। आज त्यो क्रान्तिले सार्थकताको लागि एकपटक झापा क्षेत्र नम्बर 5 वासीले चाहिँ अब समीर तामाङ जस्तो एउटा व्यक्तित्व आउनुपर्छ भनेर यहाँ हाम्रा थुप्रै श्रम संस्कृति पार्टीका हाम्रा श्रमदाताज्यूहरू जो हाम्रा शुभचिन्तक समर्थकहरू हुनुहुन्छ, उहाँहरूले बोलाइसकेपछि मैले भनेको छु, म चाहिँ उहाँहरूको आह्वान, उहाँहरूको बोलावट र मैले करिबन 4200 किलोमिटरको तपाईँको चाहिँ नि पूर्व मेची महाकाली यात्रा सकिसकेपछि चाहिँ म यहाँ आएको हो र म अहिले दौडेर झापा क्षेत्र नम्बर 5 वासीहरूको घर घरमा पुग्छु। मेरो कुरा सुनाउनु भन्दा नि उहाँहरूको के छ समस्या, तपाईँहरूलाई मैले के कसरी सहयोग गर्न सक्छु भनेर चाहिँ म उहाँ कहाँ पुग्ने गरेको छु।
तपाईँको आँखाबाट हेर्दाखेरि झापा 5 का मुख्य समस्याहरू के रहेछन् समीरजी?
सबभन्दा ठुलो समस्या चाहिँ यहाँ हुने खाने र हुँदा खानेको ठुलो समस्या देखियो। हेर्नुहोस्, चुनाव पनि ठ्याक्कै फेरि त्यस्तै तरिकाले गएको छ यहाँनिर होइन। आज तपाईँको चाहिँ नि नेताहरू ठुला ठुला कुरा गर्छन् होइन, 25-30 वटा गाडीको लवलस्कार लाएर चाहिँ तपाईँको चुनावी मैदानमा उत्रेका छन्। जनताको घरमा अहिले पनि गुइठा बालेर तपाईँको चाहिँ नि होइन भात पकाउनु परेको छ। म आज यस्तो ठाउँमा पनि पुगेँ, उहाँहरूको घरमा गुइठा नबालिकन भात नपाक्ने अवस्थामा छ होइन। आज ती व्यक्तिहरूलाई देख्छु, यहाँका मजदुर किसान, यहाँका तपाईँको चाहिँ व्यवसाय गर्नेहरूको होइन, उहाँहरूको हतोत्साहित देख्छु म, उहाँहरूको प्रतिको त्यो भावना तृष्णा देखेर म आफै पनि एउटा लामो समय 17 वर्ष व्यवसाय गरेको हिसाबले होला होइन, सबै चकित छन्। म चाहिँ अहिले होटल होइन तपाईँको खाद्यान्न मिट सप गरिरहेको छु मैले।
ओके, त्यो विषयमा आउला, अरू जनताको समस्यामै जाउँ।
त्यो भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ अब उहाँहरूले अब चाहिँ तपाईँहरूलाई मैले के भनिरहेको छु भने अब तपाईँहरूले हिजोसम्म नेता र मालिक चुन्नुभयो, अब तपाईँहरूले सेवक चुन्नुपर्छ। म तपाईँहरूको निम्ति चाहिँ सेवा गर्न आएको छु, नेता बन्नलाई होइन। तपाईँका हरेक आवश्यकतालाई, तपाईँका हरेक तपाईँको चाहिँ नि समस्यालाई चाहिँ मैले त्यो संसदको भवनमा मात्रै पुर्याउने होइन, तपाईँहरूसँगै आएर तपाईँहरूसँगै बसेर चाहिँ गन्थन मन्थन गर्नेछु भनेर मैले चाहिँ उहाँहरूको घर दैलोमा घर घरमा पुगिरहेको छु। म चाहिँ अहिले कुनै चोकमा बसेर भाषण गर्ने, भेला गर्ने, कार्यकर्तालाई बोलाउनु लाउने भन्दा नि उहाँहरूको घर घरमा कुदेर पुगेको छु।
समस्या रहित क्षेत्र चाहिँ होइन रहेछ, यहाँ पनि समस्याहरू रहेछन् जनताका।
समस्या त यति धेरै समस्या छ होइन। हिजो आज हामीले सुन्छौँ यहाँ ठुला ठुला तपाईँको चाहिँ नि प्रधानमन्त्री भएको ठाउँ यताउति भन्छौँ होइन। आज तपाईँको चाहिँ नि आम नागरिकको जीवनस्तर हेऱ्यो भने तपाईँको जिउको त्यही नै देखिन्छ। करिबन 80,000 भन्दा बेसी त यहाँबाट त विदेशमा आज श्रम गर्न गएका मान्छेहरू देख्दाखेरि सुन्दाखेरि म अचम्म लागेको छ।
तपाईँ श्रम संस्कृति पार्टीको नेता हुनुहुन्छ, अघि तपाईँले के भन्नु भने मालिक होइन सेवक चुन्ने भनेर होइन, तपाईँ चाहिँ हर्क साम्पाङको पार्टीबाट आउनुभएको छ र हर्क साम्पाङ चाहिँ धरान उपमहानगरको मेयर हुँदाखेरि उहाँ सेवक जस्तो पनि बन्नुभयो, उहाँ आफै मजदुरै बन्नुभयो, उहाँ किसानै बन्नुभयो, सारा गर्नुभयो, अलिअलि चाहिँ उहाँ पनि मालिक बन्नुभयो भन्ने छ नि त उहाँलाई पनि, होइन? त्यो खालको आरोप त उहाँलाई पनि छ।
होइन, त्यो
त्यो तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ।
चाहिँ विपक्षीहरूले एउटा तपाईँको चाहिँ नि गर्ने कुरा हो। विपक्षीले त सबै कुराहरू कोकाबाट पानी ल्याउँदा पनि विरोधै गरे हो, बिरुवा रोप्दा पनि विरोधै गरे हो, होइन? तपाईँको चाहिँ नि के छ भने होइन होइन होइन, त्यो एउटा कुरो त्यो भयो।
विपक्षीले गरे पनि आम मान्छेले त विरोध गरेन नि त्यो कुरालाई त।
राजनीतिमा विपक्षीहरू हुन्छन्, विपक्षीले जहिले पनि त्यो केही न केही विरोध गरिरहन्छ, त्यसलाई हामीले सामान्य रूपमा लिएका छौँ र दोस्रो कुरा ऊर्जाको रूपमा पनि लिएका छौँ। फेरि विरोधै भएन भने त ऊर्जा पनि नआउँदो रहेछ। मैले लामो समय यो अनुभव पनि गरेँ, होइन? किन भन्दाखेरि अलिअलि विरोध भएन, अलिअलि तपाईँको चाहिँ नि एक प्रकारको हुन्छ नि हाम्रो चाहिँ नि कुराहरू यो भएन भने त्यसलाई त तपाईँको हामीलाई खेल्नलाई पनि मजा नआउँदो रहेछ, गर्नेलाई पनि मजा नआउँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यो सामान्य विरोध हो। तर तपाईँले अहिले श्रम संस्कृतिको नेता भनिरहँदा श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो, नेता हुँदैन। हेर्नुहोस्, हामी दुईवटा तपाईँको चाहिँ नि संस्कार संस्कृतिको कुराहरू गरिरहेका छौँ। अब कुनै पनि पार्टीमा नेता र कार्यकर्ता नहुने श्रम संस्कृति पार्टी हाम्रो तपाईँको विधानमा त्यहाँ मजाले राखेका छौँ हामीले। हाम्रो पार्टीको तपाईँको चाहिँ नि सदस्यता हुँदैन, खालि श्रमदाता हुन्छ। अगुवा श्रमदाता, श्रमदाता दुईवटा मात्रै हुन्छ र त्यो अगुवा श्रमदाता चाहिँ म हो फेरि। त्यसरी चाहिँ किनभने सबैभन्दा पहिला जनतालाई साह्रो पर्दा सबैभन्दा अगाडि गएर त्यो दुःख उहाँहरूको बुझिदिने र उहाँहरूको अगाडि आएर काम गर्ने हामी अगुवा श्रमदाता हौँ। म त्यो अगुवा श्रमदाताको रूपमा छु म अहिले।
तपाईँले त यहाँ झापा क्षेत्र नम्बर 5 मा आएपछि पनि केही श्रम गरेर केही ठाउँमा भाटे पुल, बाँसे पुलहरू बनाएको सुनियो नि त।
हो,
त्यो कसरी बनेको थियो, त्यसमा कति खर्च भयो, त्यो कसरी भयो? त्यो
त्यो यस्तो छ, हामी चाहिँ श्रम संस्कृतिले के भन्छ भन्दा हामीसँग के छैन भनेर हामी गुनासो नगर्ने, तर जे छ त्यही चिजलाई हामी चाहिँ सदुपयोग गरेर हामी चाहिँ अगाडि बढिहाल्ने भन्ने हाम्रो सिद्धान्त छ श्रम संस्कृतिको। त्यही अन्तर्गत के हो त भन्दाखेरि यहाँ कमल गाउँपालिका 2 र 4 जोड्ने स्टुडेन्ट विद्यार्थीहरू भए तपाईँको कुटनी पिसनी गर्नका लागिदेखि लिएर चाहिँ एकदम माथि घुमेर जानुपर्ने, करिब आधी घन्टादेखि तपाईँको 45 मिनट अब माथि गयो फेरि उता गयो फेरि तल झऱ्यो, त्यस्ता खालको ठाउँहरू रहेछन्, होइन? त्यो ढ्याङ्ग्री खोलामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि मैले अहिले नाप्दाखेरि चाहिँ मैले 45 पहिला मैले नापेको छु, होइन? त्यसको एक्ज्याक्ट कति हुन्छ थाहा छैन। त्यो हामीले एकै दिनमा तपाईँको निर्माण गरेर चाहिँ त्यो हामीले तपाईँको त्यहाँ सञ्चालनमा ल्याएका छौँ। त्यहाँका स्थानीयका सबै सामान हामीले त्यहाँ प्रयोग गरेको भनेको एउटा सिर्फ त्यो काँटी र तार मात्रै हामीले किनेर ल्यायौँ, होइन? 2-4 किलो काँटी किनेर ल्यायौँ, 2-4 किलो तार किनेर ल्यायौँ। अरू सबै त्यहीँ स्थानीय भएको बाँस, त्यहीँ भएका रुख, त्यहीँ भएका हाम्रा जनशक्तिहरू परिचालित गरेर हामीले त्यो पुल निर्माण गऱ्यौँ।
कच्चा पदार्थ गाउँमै छ, त्यसलाई किन्न पर्दैन, स्थानीय स्रोत साधन पूर्वाधार प्रयोग गरेर बनाइयो अनि त्यसमा जनताकै श्रमदान लाग्यो।
हो, बनाइयो। हो, श्रमदान त्यहाँ सबै घरहरू आउनुभयो, सबै घर आउनुभयो, होइन? हामीले
अपनत्व त हुने भयो समीरजी, दिगो पो नहोला त फेरि बाँसको
दिगो भनेको चाहिँ कस्तो हुन्छ भने मान्छे पनि एक दिगो होइन नि त, एक दिन हामी पनि मर्नुपर्छ समय पुगेपछि सबै कुराहरू, होइन? तर हामीले, मैले भने नि हामीसँग चाहिँ छैन भनेर कि अब मसँग अब मेरो म त घर म पक्की घर बनाउनै नसक्ने भयो भनेदेखि मैले त झुपडी एउटा बाँसले बारेर टिन लाएर पनि बस्नु पऱ्यो होला नि त, घर त बनाउनु पऱ्यो, उत्रिनु त पऱ्यो।
ओतिनु त पर्यो।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो हिसाबले हामी सोच्छौँ क्या, मान्छेले चाहिँ कतिले सोच्छ अब यो कति दिन टिक्छ कति वर्ष टिक्छ भन्ने कुरा गर्छन्, होइन? मान्छे पनि एक दिन सबैको आयु हुन्छ, सबै चिज जान्छ, त्यो सिमेन्टको बनाएको पनि जान्छ नि त। तर हामी के गर्यौँ भन्दाखेरि खालि विदेशबाट ऋण ल्याउने, त्यो ऋण ल्याएर चाहिँ विकास गर्ने, ठेका लाउने अनि त्यहाँबाट विकास गर्ने भन्ने कुरा नि, त्यसको हामी अन्त्य गर्न चाहिरहेको छौँ। आज घर अगाडिको फोहोर फ्याँक्नका लागि विदेशबाट ऋण ल्याएर हामीले फ्याँक्नुपर्ने अवस्था आयो नि त। किन आयो त त्यो भन्दाखेरि चाहिँ हामी चाहिँ खालि अरूले गरिदियोस्, अरूले अरूबाट गरिदियोस्, म चाहिँ के नगर्ने भन्ने खालको एउटा जुन प्रकारको एउटा नेपालमा परिपाटी भयो त्यसको अन्त्य गर्न खोजिरहेको छौँ।
यसमा चाहिँ के चलाखीपूर्ण सन्तुलन अपनाउनु पर्ने हो कि न त ऋण मात्रै मागेर घिउ खाइराख्न सकिन्छ, न त आफूले मात्रै काटेर सधैँ हुन्छ भन्ने, यो दुईवटा चिजको त ट्रिकी ब्यालेन्स मिलाउनु पर्यो होला नि त।
हो हो, त्यही।
भोलि हामीले यहाँ ठुला ठुला पुल बनाउनु छ, ऊ कन्काईको पुल आधा छ अहिले पनि, अब त्यहाँ त श्रमदानले मात्रै त त्यो त हुँदैन, त्यहाँ त ठुलै पैसा चाहियो होइन।
हो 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 हो
यत्रो हाम्रो चाहिँ कतिवटा अस्ति बाढी पहिरोले कतिवटा रोडहरू बिग्रेका छन्, त्यो हामी सबैले आफूले चाहिँ श्रमदान मात्रै गरेको भरमा गर्न सक्दैन होला।
हो
माओवादीले युद्धकालमा चाहिँ जनश्रमदान भनेर काम गराउँथ्यो, तर त्यसले मात्रै त विकास भएन। भनेपछि यो एकातिर विकासको नाममा पैसा ल्याएर खन्याएर परजीवी हुने प्रणाली छ, अर्कोतिर चाहिँ सबै थोक मैले नै गर्छु भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो पहाड फोर्ने बुढो मान्छेको कथा सुनाउँथ्यो कि पहिला पहिला, त्यस्तो भइने हो कि यसको सन्तुलन चाहिँ, किनभने अहिले त तपाईँले एउटा आह्वान गरिदिनुहुन्छ, अभियन्ता हुनुहुन्छ, भोलि तपाईँले सरकारमै पुग्नुभयो भने त यसरी त नचल्ला नि त समीरजी।
हो हो। त्यसका लागि श्रम संस्कृति पार्टीले प्रष्ट रूपमा चाहिँ आफ्नो नीति, कार्यविधि र यसको इम्प्लिमेन्टेसन कार्यान्वयनको लागि हामीले होइन के अरे जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्नुपर्छ भनेर हामीले भनेका छौँ, होइन?
त्यो जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्नका लागि चाहिँ बोलेर मात्रै होइन, त्यो व्यवहारमा उतार्नुपर्छ। जो व्यक्ति अगुवा छ त्यसले नै उतार्नु परेका। जस्तो आज म एउटा परिकल्पना गर्छु, एउटा मेयरले ढुङ्गा बोक्दाखेरि श्रमदान गर्नु जाउँ भन्दाखेरि 10,000 जना मान्छे त एक दिन आएको मैले अनुभव गरेको छु क्या। कुरो बुझ्नु नि, को मतलब तपाईँको एउटा प्रधानमन्त्री, एउटा चाहिँ नि राष्ट्रको एउटा चाहिँ नि कार्यकारी मान्छेले लो आउँ है नागरिक हो, हामी चाहिँ अब एकदम परजीवी जस्तै भयौँ, परनिर्भरतामै रह्यौँ, अब हामी चाहिँ अरूसँगै सबै भयौँ, एकचोटि सबैजनाले यो हामी चाहिँ अगाडि बढौँ, देश विकास गरौँ, विकासलाई अपनत्व ल्याउँ। आज चाहिँ ठेकदारले गरिदिन्छ भनेर मात्रै हामीले आश गर्दाखेरि चाहिँ आज हामी चाहिँ एकदमै देशमा चाहिँ एकदमै तपाईँको चाहिँ विकराल स्थिति आयो। आर्थिक रूपमा जब जब देशहरू टाट पल्टिन्छन् देश नरहन सक्ने अवस्था आउँछ। किन भन्दाखेरि एउटा घर परिवार जब लिलाम हुन्छ होइन, उसको आर्थिक टाट पल्टेर हुन्छ। देश पनि त्यस्तै हो, देश सधैँभरि रहन्छन् भन्ने हामीले कहिले पनि यो भ्रममा नपर्नु होला। किनभने यस्तो देश बन्ने क्रम, बनाउने क्रम जारी रहन्छ, तर कतिखेर चाहिँ देशहरू कोल्याप्स हुन्छ, कतिखेर चाहिँ देश नरहँदो रहेछ भनेर चाहिँ म 28 दिन चाहिँ हाम्रो डाक्टर महावीर पुन हाम्रो हुन्छ नि आदरणीय दाइसँग मैले धरानमा चाहिँ एकदम उहाँसँग नजिक भएर काम गर्न पुगेँ। त्यही गर्दाखेरि चाहिँ उहाँले यति धेरै त्यो कुराहरू बुझाउनु भयो कि त्यहाँबाट चाहिँ म एकदम कन्फिडेन्ट भएँ कि अब देशलाई यदि साँच्चै नै हामी आज परनिर्भरता र खालि विदेशबाट ऋण मात्रै ल्याउने, एक दिन देश हामीले जिम्मा लाउने स्थितिमा पुगिन्छ। अब लगभग लगभग 30 खरब ऋण पुगिसक्यो हरेक नेपालीको टाउकोमा, अब लगभग लगभग 1 लाख रुपियाँ ऋण हाम्रो पर्न थालिसक्यो भनेपछि अब यही हिसाबले हामी जाने, कन्टिन्यू जाने भने अब धेरै देश र धेरै तपाईँको लामो आयु देख्दिनँ देशको लागि। त्यो कारणले गर्दा पनि श्रम संस्कृतिको एकदमै जरुरत देख्छु। त्यही गरौँ भनेर चाहिँ अहिले हामीले एकदम अहिले नेपालमा भएका पार्टीहरूभन्दा फरक तरिकाले हामीहरू चाहिँ प्रस्तुत भएका छौँ, जसलाई चाहिँ हामीले श्रम संस्कृतिको तपाईँको चाहिँ अभियान अर्थात् श्रमदानको महाअभियान भनेका छौँ। 6 दिन पेटको लागि, 1 दिन देशको लागि गरौँ भनेर हाम्रो अभियान हो। र ठुला ठुला कामहरू सकिँदैन भन्ने कुरा छैन। तपाईँले भने जस्तै अब नेपालमा अहिले विश्वमा हेऱ्यो भने ठुला ठुला कामहरू श्रमदानबाटै भएको छ। जस्तो चाइनाको ग्रेट वाल हेर्नुहोस्, इजिप्टको पिरामिड हेर्नुहोस्, यी सबै त्यतिखेरको समयमा तपाईँको चाहिँ श्रम गरेरै मान्छेले बनाएका छन् क्या। इतिहासलाई पनि हेर्दा हुन्छ। त्यस कारणले गर्दा यो हुँदैन भन्ने चाहिँ कुरा होइन, तर यसलाई कार्यान्वयन गर्ने र नीतिमा चाहिँ हामीले चाहिँ भनौँ न हेरफेर गर्नु पऱ्यो क्या। त्यही हेरफेर गर्नेमा चाहिँ हामी पक्षमा छौँ क्या, त्यही पक्षमा छौँ हामी चाहिँ।
सुन्ने कल्चर छ तपाईँको पार्टीमा?
हजुर
अलिक तपाईँको पार्टीको अध्यक्ष चाहिँ अलिक सुन्नुहुन्न, आफूलाई लागेको कुरामा चाहिँ लागि राख्नुहुन्छ भन्ने पनि छ नि त।
होइन, मान्छेलाई जब कुनै पनि कुराहरू चाहिँ स्पष्ट, म त मैले भने नि 6 वर्षदेखि म निरन्तर उहाँसँग सङ्गतमा छु होइन। जब तपाईँलाई यो 1मा 1 जोडेर 2 नै हुन्छ भने नि तपाईँले 2 नै भन्नुहुन्छ क्या। त्यहाँ कसैले 3 भन्ला, कसैले तपाईँको चाहिँ नि 5 भन्ला होइन। ती कुराहरू सुनिरहनु पर्छ जस्तो पनि लाग्दैन मलाई। र नेतृत्वमा स्पष्ट भिजन भइसकेपछि र त्यो मिसन भइसकेपछि र त्यसलाई कार्यान्वयनको तपाईँको बाटो चाहिँ अँगालिसकेपछि अब कतिपय मान्छेले त आफ्नो कुरा अँगालेर आफ्नो मेरो कुरा मनाएर चाहिँ मान्छे चाहिँ अगाडि बढ्न खोज्दो रहेछन् क्या।
अब
त्यो मात्रै भएको, त्यस कारणले गर्दा यसमा कन्फ्युजन छैन।
झापा 5 चाहिँ कस्तो भयो भन्दाखेरि प्रधानमन्त्री भएका अनि प्रधानमन्त्री अब हुने भनेर प्रचार गरेको बिचको प्रतिस्पर्धा भइराखेको छ यहाँ। अब यसमा तपाईँ चाहिँ के हुने? अब तपाईँले जितियो भने चाहिँ के गर्ने तपाईँ?
म त भने नि सेवक बन्ने मान्छे हो म चाहिँ। म कुर्सीको लडाइँ, कुर्सीको लागि सम्म मात्रै मेरो हाम्रो श्रम संस्कृतिको यात्रा होइन।
कुर्सी त लिनु पऱ्यो नि त, जिम्मेवारी त लिनु पऱ्यो।
सुन्नुहोस् न, कुर्सी भनेको चाहिँ एउटा माध्यम मात्रै हो हेर्नुहोस्। तर हाम्रो तपाईँको सिद्धान्त नीति नै त्यो कुर्सीमा टेक्ने मात्रै भएपछि चाहिँ तपाईँले अहिले देख्नु भएको छ नि, अङ्कगणितीय खेल भन्छ क्या। विचार सिद्धान्त छैन, खालि तपाईँको जोड घटाउको खेल कसरी हुन्छ, धेरै सिट ल्याउने कुर्सीमा बस्ने मात्रै खेल भयो नि त। यसले के हुन्छ त भन्दाखेरि चाहिँ देशमा कुनै पनि हालतमा तपाईँको चाहिँ नि विकास, अमन, चयन, शान्ति हुँदैन। यसले तपाईँको विकास गर्नेवाला छैन, किनभनेखेरि प्राप्ति मात्रै कुर्सीसम्मको देखियो नि त। तर त्यसलाई कसरी चाहिँ हामीले त्यो प्रयोग गरेर चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ डेलिभर दिने हो, कसरी सर्भिस गर्ने हो भन्ने सम्मको कुरा हुन्छ नि त। त्यो नभइसकेपछि के भयो त भन्दाखेरि अहिले सबै गठबन्धन गर्ने, भेला गर्ने, भाइरल भाइरल मान्छेहरू एक हुने भएपछि के भन्दाखेरि मलाई ठ्याक्कै त्यो अल्बर्ट आइन्स्टाइनको एउटा के अरे कथा चाहिँ मलाई याद आउँछ क्या। अल्बर्ट आइन्स्टाइन आउँदाखेरि तपाईँको चाहिँ नि 10 जना मान्छे 15 जना मान्छे नहुने चोकमा होइन, त्योभन्दा अगाडि एउटा एक्टर एउटा कलाकार आएर तपाईँको चाहिँ नि चोक जाम गरेर 2-3 जना मान्छेलाई फ्यान गराइदिए भनेर सोद्धाखेरि अल्बर्ट आइन्स्टाइनले भनेको थियो अरे क्या, मान्छे चाहिँ विचार सिद्धान्त भन्दा पनि मान्छे चाहिँ देखावटी हेर्न मात्रै चाहन्छन् होइन। त्यस कारणले गर्दाखेरि मान्छे तर देश र राष्ट्र चाहिँ विचारबाट चल्छ, त्यो विचार चाहिँ मान्छे सोच्न चाहँदैन भने जस्तै नि अहिले चाहिँ त्यस्तै खालको सिनारियो देख्छु कि। अनि मिडियाले पनि ए त्यो विचार भन्दा पनि यहाँ त विचारको लडाइँ नै सुरु छैन, यहाँ त इगोको लडाइँ, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई होइन हानाहान सिध्याउँछु, एउटाले अर्कोलाई म पुरै निषेध गर्छु जस्तो मात्रै यहाँ राजनीति देख्छु क्या। त्यस कारणले गर्दाखेरि पनि श्रम संस्कृति पार्टी मध्यम मार्गी गएर चाहिँ तपाईँको मध्यम मार्गीबाट होइन एकदम तपाईँको नयाँ तरिकाले जानु खोजिरहेको छ।
अघि त्यो भाइरल पार्टी भन्नुभयो नि, भाइरल तपाईँहरूको पनि त भाइरलै पार्टी हो त।
हो,
हर्क साम्पाङले त फेसबुकमा एकदम भाइरल गर्नुहुन्छ त हर्क साम्पाङले पनि एक दिनमै कतिवटा स्ट्याटस लेख्नुहुन्छ।
होइन, हामीले कहाँ त्यस्तो भाइरल पार्टी। हर्क साम्पाङले तपाईँहरूले के बुझ्नुहोस् भने हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अहिले सधैँ अध्यक्ष हुनुहुन्छ होइन। उहाँले न त मिडिया नै तपाईँको चाहिँ नि गर्न सक्नुहुन्छ, न त तपाईँको कुनै सोसियल इन्फ्लुएन्सरहरूलाई ल्याएर तपाईँको यो नै गर्न सक्नुहुन्छ। उहाँले गर्ने भनेको उहाँले सुरुदेखिकै अहिलेसम्म मैले हर्क साम्पाङ ए रेभोल्युसन, हर्क साम्पाङ एउटा क्रान्ति हो नि त होइन। त्यो क्रान्ति उहाँको फेसबुकबाट उहाँले गर्नुहुन्छ, त्यति हो गरे। त्यही कुरालाई अहिले तपाईँ हामीले देखिरहेको कुरा हो। त्यति पनि नहुने भएदेखि अहिलेसम्म तपाईँ उहाँले के गर्नुहुन्थ्यो कसैलाई पनि थाहा हुँदैन थियो होइन। त्यही कुरा देखाएको मात्रै हो।
अब यहाँ झापा 5मा चाहिँ यस्तो केपी ओलीसँग सङ्गठन छ, पुरानो पार्टीको सङ्गठन, बालेनसँग चाहिँ सोसल मिडिया छ, सञ्जाल छ होइन। तपाईँसँग चाहिँ के छ?
मसँग चाहिँ भुइँ मान्छेहरू छन् क्या, आम कृषक मजदुर होइन, गरी खाने वर्ग छ मसँग चाहिँ। किनभने म चाहिँ उहाँहरूको घर दैलोमा छु फेरि एकदम 100% उहाँहरूले भरोसा गर्नुभएको छ।
भरोसा गरेका छन् तपाईँलाई?
म त एकदम निसङ्कोच छु। म त
तपाईँले के बाचा गर्नुभएको छ उनीहरूलाई?
मैले उहाँहरूलाई भनेको छु, तपाईँहरूको सबैभन्दा पहिला कुरो म सेवक बनेर आउँछु होइन। तपाईँहरूलाई जुन प्रकारले आज नेताहरू जितेर जाने गाउँ नफर्किने छ नि, यसको तपाईँको यो संस्कृति यो परिपाटीको अन्त्य गर्छु। म तपाईँहरूको हरेक साथमा म तपाईँहरूलाई आउँछु। हाम्रो श्रम संस्कृतिले पनि त्यही सिकाउँछ होइन। 6 दिन पेटको लागि एक दिन देशको लागि भने जस्तै म हरेक तपाईँहरूको चाहिँ साथमा आएर म तपाईँहरूको सुख दुःख हर कुरामा म साथ समर्थन गर्छु। तपाईँहरूलाई परेको अप्ठ्यारो साह्रो गाह्रोमा म तपाईँहरूलाई साथ दिन्छु भनेको छु मैले होइन। म अरू नेताले जस्तो आएर तपाईँलाई यो बनाइदिन्छु त्यो बनाइदिन्छु यस्तो उस्तो भनेर म तपाईँहरूलाई झुटो आश्वासन दिएर 5 वर्ष म भाग्ने खालको मान्छे होइन। यो मैले दिएको तपाईँको प्रतिबद्धता तपाईँले मैले यतिसम्म भनेको छु, यो लेमिनेसन गरेर राखिदिनु होला। यानि कि तपाईँले मैले दोस्रोचोटि आउँदा यो तपाईँले कति पुरा गर्नुभयो भनेर मलाई त्यतिखेर कठघरामा राख्नुपर्छ तपाईँहरू। किनभने तपाईँहरू चाहिँ जनताको सबैभन्दा ठुलो अदालत हुनुहुन्छ। तपाईँहरूले चाहिँ आफ्नो अमूल्य मत त्यतिखेर जाहेर गर्दाखेरि तपाईँले गरेको मलाई दिएको मत म खेर जान दिन्न भनेको छु मैले।
तपाईँले चाहिँ चुनाव प्रचार गर्दाखेरि चाहिँ यो चन्द्र सूर्य राष्ट्रिय झन्डा भएको फोटो, यतापट्टि माटो र श्रम संस्कृति पार्टी लेखेर जुन छ होइन राख्नुभएको छ, अनि हर्क साम्पाङको 3वटा तस्बिर भएको टी सर्ट लगाएर गर्नु, तपाईँको चुनाव प्रचार गर्ने तरिका चाहिँ यही नै हो?
विगत तपाईँको 3.5 वर्षदेखि यस्तै भेष लाएर म काम गरिरहेको छु जनतामाझ, आम नागरिकको माझमा म छु है।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 33 वर्ष पुगेँ है।
33 वर्षको हुनुभयो।
अनि तपाईँको हाम्रो श्रम संस्कृतिको हजुरहरूलाई के थाहा हुनु जरुरी छ भने श्रम संस्कृतिको पार्टीको झन्डा छैन। हेर्नुहोस्, हाम्रो झन्डा भनेकै यो राष्ट्रिय झन्डा हामीले है बोक्नुपर्छ। किनभने पार्टीको झन्डा बोकेर राष्ट्र देशको झन्डा चाहिँ बिर्से होइन पार्टीहरूले, अब त्यसो गर्नु हुँदैन भनेर हाम्रो श्रम संस्कृतिले झन्डा पनि बनायौँ होइन। त्यस कारणले गर्दाखेरि कर्म गरौँ। यहाँ हामीले के लेखेको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ भनेर होइन यता लेखेको छु भने पछाडि चाहिँ म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर चाहिँ हामी हरेक नागरिकमा चाहिँ त्यो चेतना आउनुपर्छ। र देश बनाउने चाहिँ ऐना हेर्दा जो देखिन्छ त्यही हो। कुनै पनि नेताले, मैले आम नागरिकलाई भन्छु, अब तपाईँहरू नझुकिनु होला, कुनै पनि तपाईँको नेताले देश बनाउँदैनन् र बनाएका छैनन्। देश बनाउनको लागि आम जनता सबै एक हुन जरुरी छ र सबैजनाले साथ दिनुपर्छ भनेर लागिरहेका छौँ।
अब यहाँ
त्यही मैले बुझाइरहेको छु।
चाहिँ राप्रपाका उम्मेदवार पनि छन्, काङ्ग्रेसका उम्मेदवार पनि छन्, एमालेका उम्मेदवार पनि छन्, रासोपाका उम्मेदवार पनि छन्। तपाईँको यीमध्ये को हो तपाईँको अलि बढी प्रतिस्पर्धा कोसँग छ?
होइन, मैले व्यक्तिलाई म प्रतिस्पर्धामै राख्दिनँ क्या। पहिला कुरो तपाईँले यहाँ देख्नुभयो होला केपी ओली के अरे बालेन शाह जस्ता कुराहरू गर्छ नि। म चाहिँ कस्तो भने नि सिद्धान्त र विचारसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्छु क्या। व्यक्ति केही पनि होइन, हेर्नुहोस्, व्यक्ति केही पनि होइन। एउटा जनताको घरमा गएर नमस्कार गरेर भोट माग्ने मगन्ते हामी एकछिनको लागि होइन, हामी केही पनि होइन। तर सिद्धान्त र विचार, दर्शन के हो, कसरी चाहिँ जनतालाई डेलिभर गर्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। मान्छेसँग कोहीसँग डराइराख्नु जरुरी छैन क्या। को मान्छे कस्तो, कति लाखको करोडको गाडीमा आयो, मात्रै खाली खुट्टा हिँडेर आएको मान्छे होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, किन भन्दाखेरि चाहिँ त्यो चिज चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ।
होइन, गाडी चाहिँ अब कस्तो नै करोडौँ करोडौँ गाडी पनि चढ्नु परेन, 8 करोड 10 करोड पनि चढ्नु परेन, तर अब हिँडेरै पनि पार लाउँछु भनेर सोच्नु भएन।
एकदम।
यसको त एउटा मैले अघि भने नि सन्तुलित एउटा विमर्श गर्नु पऱ्यो नि समीरजी, होइन? किनभने अब तपाईँ चाहिँ यहाँनिर चाहिँ प्रतिनिधि सभाको लागि लड्दैन, तपाईँले मेयर लडेको पनि होइन। प्रतिनिधि सभाको लागि लडेपछि तपाईँले विधि बनाउने, विधान बनाउने, पऱ्यो भने संविधान संशोधन गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि गर्ने।
गर्छौँ हामी।
यहाँ चाहिँ 24 घन्टा 365 दिनै यहाँ झापामा बसेर पनि भएन।
त्यो त तपाईँको त रोल नै त्यसरी डिफाइन गरिएको छ नि त होइन?
होइन।
अनि श्रमको संस्कृति नेपालको राजनीतिमा तपाईँले एउटा योगदानै दिनुभयो कि श्रम पनि एउटा संस्कृति बन्न सक्छ कि नेपाली जनता चाहिँ पहिला पहिला धेरै कुराहरू आफै गरेर पार लाउँथे र त्यसले उनीहरू सुखी पनि थिए, माटोसँग जोडिएका पनि थिए, त्यसले उनीहरूलाई आत्मनिर्भर पनि बनाएको थियो।
हो। हो, लाउँथे, हो हो, बनाएको थियो,
तर बिचमा नेपालीहरूले यो चाहिँ परम्परा बिर्सिँदै गए। त्यो बिर्सिँदै गएको कुराले देश पनि परनिर्भर बन्दै गयो, आफू जनता पनि दुखी हुँदै गए, साना साना कुराको लागि अरूको मुख ताक्दै हुँदै गए होइन।
छोडिदियो। हो हो, ताक्दै गए। हो,
अब यी जनतालाई चाहिँ वास्तविक आफ्नो नेचरमा फर्काउँ भन्ने तपाईँको अभियान आफैमा स्तुत्य छ।
फर्कौँ। हो,
तर एकदमै शास्त्रीय जड पाराले सोच्यो भने कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो पारा चाहिँ कुरो सही हो, नियत खराब छैन, तर यसले कहीँ पुगिँदैन भन्ने भयो नि त। किनभने अमेरिका जानु पऱ्यो भने त प्लेनै चढ्नु पऱ्यो, हिँडेर त पुगिँदैन।
एउटा भनाइ छ क्या, हाम्रो पुर्खाहरूले, हाम्रो चाहिँ नि अग्रजहरूले भन्ने गर्छ होइन, छोरा अरू घोडा चढ्यो भने तिमी धुरी नचढाइ भन्ने एउटा उखान छ नि होइन। हामी अरूको देशले के के गर्यो, उनीहरू कहाँ पुग्यो भनेर कुरा गर्दैनौँ क्या, त्यसको पछि लाग्दैन। हामी चाहिँ कहाँ छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा राख्छ क्या। हामी तपाईँको बाँस घाँस कपास होइन जस्ता कुरा हामीलाई एउटा पानी शिक्षा जस्तै कुरामा हामी चाहिँ तपाईँको के छौँ त भन्दाखेरि चाहिँ अहिले पनि हाम्रो मान्छे चाहिँ एउटा जग्गा प्राप्तिको लागि विदेशमा गएर पसिना बगाउनु पर्ने अवस्था छ। परिवार पढाउनुको लागि एउटा राम्रो स्कुल पढाउनु छोराछोरीको लागि भनेर आज तपाईँको चाहिँ नि विदेशिनु परेर आज हामीले चाहिँ श्रम बेच्नु परिरहेको अवस्था छ। अब त्यो अमेरिका कहाँको तपाईँको चाइना चाहिँ 100-200 को स्पिडमा कुद्यो भनेर म पनि 100-200 को स्पिडमा कुदाउँछु भने 5 गियरमा गाडी हाल्यो भने त गाडी त झ्याप्पै रोकिन्छ नि त।
हो।
त्यस कारणले गर्दाखेरि 1 2 3 गरेर लानु पऱ्यो नि त।
अब तपाईँले
हो, त्यही हो। हामी जो देश अहिले विकासको मापनले हेर्दा पनि हामी विकसित पनि होइन, हामी विकासोन्मुख भनेको विकासतिर भर्खर लम्किँदै गरेको देश हौँ। त्यस कारणले गर्दाखेरि हामीले चाल्ने खुड्किलाहरू पाइलाहरू पनि के हुन्छ, स्टेप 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 जान्छ क्या। त्यस कारणले गर्दाखेरि पहिला त मान्छेलाई खान बस्न र तपाईँको चाहिँ यसको जोगाड गरौँ, तब मान्छेले अलिकति लेभल वाइज अर्को तरिकाले सोच्ने हो। तर यहाँ के भइरहेछ भने हामीलाई चाहिँ छिट्टो चाहिएको छ, छिट्टो चाहिएको छ। त्यही भएर छिट्टो हो, अझ छिटै चाहिएको भने श्रम संस्कृति अर्थात् श्रमदानको महाअभियानले मात्रै छिटो गर्न सक्छ। किनभने तपाईँलाई म एउटा उदाहरण मात्रै दिन चाहन्छु। 50 करोडको डिपिआर तयार पारेको तपाईँको चाहिँ नि कोकाबाट के अरे कोकाबाट ल्याउने पानी जुन छ नि होइन, त्यो तपाईँको पानी हामीले 98 दिनमा ल्यायौँ। 1,17,000 मान्छेले त्यहाँ श्रमदान गरेछन् त्यतिखेर होइन। भन्नुको मतलब चाहिँ के देखिन्छ त भन्दाखेरि हामीलाई छिटो चाहिएको भने अब त्यही तपाईँको चाहिँ नि कोसीको पानी ल्याउनुपर्छ, ठेक्का लाउनुपर्छ, टेन्डर लाउनुपर्छ त 10 वर्षमा नि आउँदैन। 10 वर्षसम्म चाहिँ हामी के पानी नखाइ बस्ने हो त? होइन नि त। त्यस कारणले गर्दाखेरि पनि के चाहियो त भन्दाखेरि हामीले चाहिँ अब एकदम ड्रास्टिकली चाहिँ चेन्जेस चाहियो भने र एकदमै तपाईँको चाहिँ भनौँ न क्रान्तिकारी विकास चाहियो भने हामीले अहिले गर्नुपर्ने पहिलो आधार भनेको चाहिँ श्रमदानको महाअभियान श्रम संस्कृति पार्टीले मात्रै गर्न सक्छ क्या। अब अरूले तपाईँको अरूको हिसाबले विदेशबाट ऋण ल्याउने, ठेक्कापट्टा लगाउने, त्यो मात्रै होइन। फेरि एउटा मैले तपाईँलाई एउटा सानो कुरो जोडिहालेँ, श्रमदानको अभियानबाट चाहिँ के हुँदो रहेछ भन्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ भ्रष्टाचार नहुँदो रहेछ क्या। किन भन्दा चाहिँ जनता आफै त्यहाँ स्वयं इन्भल्भ भयो नि त। अनि त्यहाँबाट त उसले त कति लगायो के गर्यो सबै त्यहाँ निर्कुल गरिहाल्ने भयो। ठेक्कालाई दिएको कुरा अब जनताले के भन्छ, ए ठेक्काले पाएको मतलब के गरिराख्नु भन्यो। अनि ठेकदारले 20 mm भनेको ठाउँमा 8 mm लाएर होइन ढुङ्गा कति लाउनु पर्ने, माटो कति लाउनु पर्ने, त्यो केही पनि हुँदैन। तर श्रमको माध्यम श्रमदानकोले चाहिँ त्यसै गर्दछ, जनतालाई त्यहाँ जोडिने भन्ने कुरा हो क्या त्यो।
अब यो सबै कुरा जनतालाई बुझाएर, जनतालाई सबै कुरा बुझाएर तपाईँले कति जति भोट पाइन्छ भन्ने आश गर्नुभएको छ?
एकदम जित्ने भोट आउँछ यहाँ।
हो, केपी ओली पराजित, बालेन पराजित, काङ्ग्रेस नेकपाका उम्मेदवारहरू पराजित, समीर तामाङ विजयी।
हजुर, हो, पराजित विजय भन्ने चिज यस्तो हो, प्रथम आउँछौँ होइन। किन भन्दाखेरि राजनीतिकमा हार जित भन्ने कुरा त यस्तो हुन्छ कि अब फर्स्ट सेकेन्ड होला, तर अब संविधान सभामा जाने सन्दर्भमा चाहिँ होइन, तपाईँको चाहिँ संसदमा जाने सन्दर्भमा चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि अब एकजना जानु पाइने हो, प्रथम जाने मात्रै हो होइन।
त्यसपछि त विजय भइगयो नि संसदमा जाने सन्दर्भमा।
तर यसको मतलब चाहिँ अरूले चाहिँ तपाईँको चाहिँ नि भएन भन्ने कुरो होइन। म जस्तो 79 सालमा धरानमा तपाईँको इलेक्सन म प्रदेश सभामा आएँ, उठेँ होइन, मैले 4463 मत प्राप्त गरेँ। त्यसको मतलब मैले हारेको होइन, 4463 जनाको चाहिँ मैले आम नागरिकको मैले मन जितेछु र उहाँहरूलाई अब मैले काम गरेर देखाउनुपर्छ भनेर म त चुनावको रिजल्ट आएको भोलिपल्टदेखि फेरि काममै जुटिरहेँ क्या। उहाँहरूलाई यति पनि फिल हुँदैन कि समीरलाई भोट दिएको, समीरलाई हामीले चाहिँ माननीय संसदको लागि भनेर मत दिएको, आज खेरो गयो भनेर उहाँहरूले यति पनि फिल गर्नुहुन्न।
अब समीरजी, चुनाव जितियो भने त ठिकै छ, हारियो भने के गर्ने?
त्यस कारणले गर्दा निरन्तर लागिरहनुपर्छ, निरन्तर। हाम्रो त श्रम संस्कृति भनेको खालि चुनाव जित्नै पर्छ, जितेर मात्रै त्यही मात्रै हाम्रो प्राप्ति होइन नि त। हामी त हाम्रो अभियान चल्छ, झन् अहिले जति चलेको छ यसको 10 गुणा चल्छ अब झन् साह्रो। किनभने त्यो 10 गुणा कसरी चल्छ भन्दा अब हामी त ठाउँ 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 ठाउँमा जुटेका छौँ नि त। किनभने श्रम संस्कृति चाहिँ जहाँ एकट्ठा हुन्छ, जहाँ एक ठाउँ भेला हुन्छ, बास काम सुरु भइहाल्छ।
हस्।
त्यस्तो हो क्या।
मतदातालाई तपाईँको कुनै बाचा या तपाईँको अनुरोध केही छ भने भन्नु।
अब मैले यति भनेको छु, तपाईँहरूको आवाज बनेर म गुन्जिने छु होइन। तपाईँहरूले दिनुभएको मत कुनै पनि हालतमा खेर जानेवाला छैन होइन। तपाईँहरूको हरदम म साथमा रहनेछु। मैले यदि जितेर अथवा हारेर भन्ने कुरा मैले गरिनँ, जितेर अथवा मैले चाहिँ तपाईँको प्रथम भएर अथवा दोस्रो भएर जोसुकै भएर पनि तपाईँहरूको आवाज तपाईँहरूको साथमा म निरन्तर गुन्जयमान गरिरहनेछु तपाईँको चाहिँ सम्बन्धित ठाउँहरूमा। त्यस कारणले गर्दाखेरि तपाईँहरूले निर्धक्क साथ यताउति दायाँ बायाँ केही नगरिकन होइन, माटोको न्यायको लागि, यो माटोको आज चाहिँ नि पसिना बगाउनका लागि हामीले रगत धेरै बगाइसकेका छौँ होइन। अब रगत होइन पसिना मागेको छ यो माटोले। त्यस कारणले गर्दाखेरि यो माटोमा आफूले चाहिँ आफ्नो अञ्जुलीको माटोमा मत जाहेर गर्नुहोस्। तपाईँहरू हाम्रो सबैजनाको त्यहीँ छ भलो, त्यहीँ छ जित, यही भन्न चाहन्छु।
हस् समीरजी, तपाईँलाई धन्यवाद छ, शुभकामना समीरजी।
हस्, धेरै धेरै धन्यवाद।